ल गाइज, हामी चाहिँ काममा जान आँटेको। अब रोमानियामा हिउँ परिरहेछ है, लास्टै एकदमै हिउँै हिउँ छ, काममा हिँडेरै जानुपर्छ। रोमानियामा चाहिँ आजभोलि चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ भने नेपालबाटै ज्याकेट लाएर आउनु होला होइन बुढी, हो कि भन न। यति चिसो छ कि आमामा -25 डिग्री छ, धेरै त होइन, -25 डिग्री छ। यदि तपाईँहरू पनि आजभोलि नै रोमानिया आउँदै हुनुहुन्छ, आजभोलि फ्लाइट छ भने चाहिँ
केयरफुल भएर आउनु।
केयरफुल होइन, 5-6 वटा ज्याकेट लगाएरै आउनु होला उतैबाट।
ध्यान
अनि हेर्नु त यहाँ बाटोभरि कति धेरै ऊ छ, हिउँ छ, हेर्नुहोस् ल कति धेरै हिउँ परि नै रहेछ है।
यता।
काममा हिँड्दै जानु परेको छ। अनि सबैलाई यहाँ गाडी, सबैको गाडी हुन्छ भन्ने छैन, सबैलाई गाडी दिन्छ भन्ने छैन होइन। सबै हिउँ परेर हेर्नु न यहाँ ल, पुरै घरै सेतै भएर फुल्ली हिउँ परिरहेको छ। अनि हामी दुईजना बुढाबुढी चाहिँ काममा जान लागेको छौँ। हाम्रो चाहिँ काम सँगै हो। अब हामी चाहिँ काममा हिँडेको गाइस। त्यही हो, रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै
यो बाहिरको काममा पऱ्यो भने कस्तो होला है?
बाहिरतिरको कामतिर चाहिँ नआउनु नै होला सकेसम्म। यो कन्स्ट्रक्सन लाइनतिरको कामहरूदेखि लिएर यो एग्रिकल्चरको कामहरूमा चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ नआउनु नै भन्छौँ, किनभने यहाँ अति नै गाह्रो छ क्या यो। हुन त पैसा कमाइ हुन्छ यो कार वासहरूदेखि लिएर अनि कन्स्ट्रक्सनको लाइनको कामहरूमा चाहिँ एकदमै गाह्रो हुन्छ, यो अति नै गाह्रो हुन्छ। यहाँ मान्छेले जे भने पनि तलब जति बढी भए पनि तलब मात्रै सबै ठुलो कुरा होइन। हेर्न सक्नुहुन्छ यहाँ कस्तो छ, जति धेरै तलब भए पनि गाह्रो छ काम। त्यही भएर जति पनि आउँदै हुनुहुन्छ यहाँ रोमानियामा चाहिँ कम्पनीभित्रकै काममा चाहिँ आउनु होला, आउँदा राम्रो हुन्छ र आउनु होला भन्न सजेसन गर्छु म चाहिँ।
भित्र जे होस् आउँदा राम्रो हो।
किनभने हिउँ परिरहेको हुन्छ, 6-7 महिना हिउँ परि नै रहेको हुन्छ यहाँ।
त्यस्तो हल्लाएर कस्तो भएर।
अनि त्यो 6-7 महिना बाहेकको उसमा नि गर्मीले कामै गर्नु सक्दैन है। 6-7 महिनासम्म त यहाँ सेट -25 डिग्री छ आज है, टेम्परेचर तापक्रम चाहिँ -25 डिग्री छ। -25 डिग्रीमा अब यसरी हिँड्दै काममा जानुको मजा फेरि छुट्टै छ। मजा छुट्टै छैन बेबी। मेरो बुढी पनि यहाँ 6-7 वटा ज्याकेट लाएर हिँड्दैछ फेरि। अनि के गर्नु, हिँड्नै पर्यो, जागिर खानै पर्यो।
ब्याकबाट देखाउनु।
अनि ल यस्तो छ यहाँको परिस्थिति। यो चाहिँ सडकमा चाहिँ बिहान बिहानै फेरि युरोप भने युरोप चाहिँ युरोपै हुने रहेछ, किनभने सडकहरूमा चाहिँ बिहान हामी उठ्दाखेरि नै पुरै जति हिउँ परे पनि सोरिसकेको हुन्छ, सोरेर राखेको हुँदो रहेछ हिउँहरू। बिहान आउने उठ्ने बेला त सोरिराखेको हुन्छ प्राय जस्तो।
जति भयो नि सोरिहाल्छ क्या रोडमा चाहिँ, अब गाडी हिँड्नु पऱ्यो नि त।
ल पार्कहरू हेर्नु नि, यहाँ पार्क त ल केही पनि छैन, सबै छेकिएको छ हिउँले।
रुखहरू मजा आएको बस्नै हो त्यो।
रुख कहाँ झार्छौ तिमी यार, सक्छौ र?
गर्छ
किन झार्नु त हौ भएको रुखलाई चिसोमा? हेर न मेरो बुढीलाई फेरि त्यहाँ नहल्लाउन सक्नु। ल गाइज, यही हो रोमानिया। मान्छेको कति ऊ हुन्छ आउने बेलामा चाहिँ आमामामा के के नै होला विदेश, रोमानिया युरोप भनेर 8 लाख रुपियाँ तिरेर, त्यो पनि थोरै पनि होइन, आउँछन् मान्छेहरू होइन।
विदेश हिँड्ने डल्लै हुन्छ।
अनि यहाँको हिउँ, अनि त्यही माथि बाहिरको काममा पर्नु, त्यही माथि दलेको काममा पर्नु हो भने चाहिँ अनि नेपालमा आमाले पकाएको भात सम्झिनुहुन्छ तपाईँहरूले होइन।
खत्तम।
अनि बरु नेपालमै बरु के गरेर खाउँला भन्ने सोचमा चाहिँ पुग्नुहुन्छ क्या एक्काइसी तपाईँहरू।
कोदो भर्खरै गरेर हुन्छ।
ल बुढी यता सँगै आऊ न, तिमी कस्तो यार, तिमी आफू एक्लै भागिरह हो क्या, दौडिरह हो।
अनि जाडो भएपछि छिटो छिटो पुगौँ भनेर नि।
जाडो त
ज्याकेट लगाएको त लगाएको र नलाएको एउटै हुन्छ गाइस, जतिसुकै डाउन लगायो नि।
आमामा कत्रो ठुलो बोले यार यो बेबी त यार, मेरो कानै फुट्नु लागिसक्यो।
अनि यहाँ सुन्नु पऱ्यो नि, लास्टै चिसो हुन्छ ज्याकेट त।
अनि हामी चाहिँ यहाँ 10 मिनट जति, 5-7 मिनट जति त हिँडेरै जानुपर्छ। कम्पनी अलिकति 4-5 मिनटको फरकमा छ।
त्यहाँबाट त हिँड्न सक्दैन जस्तो छ त बेबी, यहाँबाट त हिँडेर जानै सक्दैन जस्तो छ त।
हेरौँ
खोइ हिँडे होइन अनि
अब। हेर्नु यहाँ, यो चाहिँ खोला हो।
चिप्लिन्छ भने
खोला चाहिँ अहिले सानो नाली जस्तो हो, तर हेर्नु हिउँ कति छ भन्ने कुरा त हो।
त्यसलाई भन्दा नि सानो नाली। उइते उइते
बाक्लो बाक्लो घर यो पुरै
white house
white house पुरै। बेबी हिउँ खेल्छौ?
नाइ, म चिसो हुन्छ, हात पन्जा लगाएन नि त।
हेर्नु त यहाँ हिउँ कति बाक्लो छ भन्ने कुरो यहाँ थाहा पाउनुहुन्छ तपाईँले। आमामामा ल आमामा सेट।
मलाई देखाउनु न।
ल गाडी कताबाट खोल्ने यो गाडी, अब के गर्ने यो? गाह्रो छ के, एकदमै गाह्रो छ। ल हेर्नु त यहाँ, ल बुढीलाई हेर्नु त, मेरो बुढीलाई यहाँ खै बुढी
म त यसरी हिँडेको छु। त्यही नै कस्तो चिसो हुन्छ त्यही नि।
है।
यहाँ त ज्याकेटै नला जस्तो फिल भयो।
5वटा ज्याकेट लाउँदा पनि यस्तो फिलै भएको अरे, ज्याकेटै नलाएको फिल भएको अरे। यहाँ गइरह के यति। ल हेर्नु नि यहाँ, ल आमामामा सेट -25 डिग्रीको आत्ता ओभरै भयो यार, नउडाउन बेबी ह्याट।
बुढो
नेपालमा चाहिँ हिउँ खेल्न जाऊँ ए, उहाँ कहाँ कहाँ हिउँ खेल्न जाऊँ हिउँ खेल्न जाऊँ भनेर होइन,
हात गोजीमा राख्नु, अब
पखन सँगै जाऊँ भनेको कस्तो खाली यो बाबी बेबी
हात गोजीमा राख्नु न बुढा, अब जाडो होला, लास्टै चिसो हुन्छ हात छोरा।
हिउँ खेल्न जानलाई है।
उता देखाउनु न,
कहाँ कहाँ कति गाह्रो भएर, हो हो गाह्रो भएर कहाँ कहाँ पुग्नुपर्छ। यहाँ चाहिँ भने अहिले यस्तो छ,
इरिटेटै भइसक्यो है। छ्या, कति दिन भइसक्यो।
इरिटेट नै भने त्यो पनि हिउँ परेको छ है, बाहिर निस्किन सकेको छैन,
एकचोटि एक हप्तामा त हिउँ नपरेर घाम लागेको थियो, घाम लाग्यो नि, तर चिसो चाहिँ माइनस नै थियो है।
ओभरै ओभरै। ल गाइस त्यही हो, रोमनिया आउँदा सोचेर आउनु होला है, युरोप आउँदा सोचेर आउनु होला।
बाहिर मेन त बाहिरको काममा पऱ्यो भने त गयो,
युरोपै भनौँ न अब सेङ्गेन भइसक्यो देश होइन रोमनिया। राइट ल हेरौँ त।
गर्नै पर्छ फेरि है। बाहिर काम पऱ्यो नि, हिउँ पऱ्यो भनेर छुट्टी दिँदैन।
आमामा यो त यो चाहिँ हामी अलि एक गाउँतिर छौँ, अलिकति गाउँबाट साइड लाग्ने बित्तिकै फेरि यो फरेस्ट एरियातिर गयो भने झन् पुरै रुखै पुरिरहेको हुन्छ भने, फुल्ली रुखै पुरै पुरिरहेको हुन्छ चिसोले।
आँखा झर्न लाग्यो हो।
सेट। हामी चाहिँ कम्पनीभित्रको काममा परेको भएर अलिकति राम्रै छ, त्यति नराम्रो छैन। ल ठिकै छ गाइज, अब चाहिँ हामी यहाँ कम्पनी आइपुगिसक्यो, हाम्रो कम्पनी काम गर्ने ठाउँ आइपुगिसकेका छौँ। अब चाहिँ म भ्लगलाई अन अफ गर्छु, इन गर्छु होइन, पछि फेरि अब अर्को अर्को भिडियोहरूमा हेर्नु होला है त।
इन्ट गर्न
मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। यस्तै रोमनिया सम्बन्धी विभिन्न भिडियोहरू चाहिँ म हाल्ने छु, तपाईँहरूलाई देखाउने छु होइन।
हात झरिसक्यो भने माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु।
Okay, love you, bye.
Company आइपुग्यो।